आज चाहिँ हामी बबल सर्ट हेर्छौँ, बबल सर्टले कसरी काम गर्छ भनेर। अनि एकचोटि बबल सर्ट बुझेपछि त्यसको टपमा बसेर हामीले प्रोग्राम लेख्छौँ होइन। एउटा हामीसँग एउटा टुल छ, यो चाहिँ भिजुअल गो हो होइन। अनि यसको हेल्प लिएर हामीले एनिमेसन चाहिँ हेर्न सक्छौँ। म सिम्पल यसलाई लेफ्ट साइडमा ल्याउँछु होइन, लेफ्ट साइडमा ल्याएँ अनि यसलाई सिम्पली एनिमेट गऱ्यो भने बबल सर्टले कसरी काम गर्छ भन्दाखेरि यसले जहिले पनि फर्स्ट दुईवटा एलिमेन्ट लिन्छ अनि जुन चाहिँ ठुलो छ त्यसलाई चाहिँ यसले राइट साइडमा लान्छ। अब यहाँ हेऱ्यो भने 0 र फर्स्ट इन्डेक्स कम्पेयर गरिरहेको छ यसले। अब 0 र फर्स्ट इन्डेक्स कम्पेयर गर्दाखेरि चाहिँ कुन ठुलो छ, 46। यसले हामीले केही गर्नु परेन यसको लागि चाहिँ। फेरि 46 र 23 कम्पेयर गर्छ यसले। 46 र 23 कम्पेयर गर्दाखेरि 46 ठुलो हुन्छ, राइट साइडमा जान्छ। सेम कुरा फेरि 46 र 13 कम्पेयर हुन्छ, 13 कम्पेयर हुँदा 46 चाहिँ राइट साइडमा जान्छ। अनि 46 र 7 कम्पेयर हुन्छ, अनि 46 र 7 कम्पेयर हुँदा 46 राइट साइड जान्छ। सेम यहाँ पनि त्यही नै हुन्छ। त्यस पछाडि यहाँनिर 46 र 50 छ, त्यो 50 अभियसली ठुलो हुँदाखेरि यो चाहिँ राइट साइडमा जाँदैन। फेरि म अगाडि बढाएँ यसलाई। अनि 50 र 46 भयो। फेरि त्यसपछि के हुन्छ, अल्टिमेटली राइट साइडमा चाहिँ जुन येलोइस पार्ट छ यो चाहिँ के छ, यो चाहिँ आफै चाहिँ सर्टेड फर्ममा छ। फेरि अब सेकेन्ड आइट्रेसन सुरु हुँदाखेरि यसले फेरि दुईवटा अगाडिबाट सुरु गर्दै गर्दै जान्छ। अनि अल्टिमेटली सेकेन्ड आइट्रेसन सकिँदाखेरि चाहिँ हामीसँग लास्टको दुईवटा एलिमेन्ट हुन्छ जुन चाहिँ आफै सर्टेड हुन्छ होइन। अनि फेरि यसले स्टार्टिङबाट सुरु गर्छ, 0 र 1 इन्डेक्स कम्पेयर गर्छ, फेरि 1 र 2 कम्पेयर गर्छ। यो गर्दै गर्दै चाहिँ थर्ड लास्ट इलिमेन्ट पनि के हुन्छ, यो चाहिँ आफै सर्टेड फर्ममा चाहिँ आउँछ होइन। यसलाई चाहिँ हामीले यसो एक्सेल ड्रमा हेरौँ यसले कसरी काम गर्छ भनेर, अनि यसको नाम चाहिँ बबल सर्ट किन बस्यो भनेर। अब यहाँ हेऱ्यो भने यो सबै नम्बरहरू छ। अब मैले कति टाइम चाहिँ हामीले कम्पेरिजन गर्छौँ है त, त्यो चाहिँ हेरौँ। अब फर्स्ट टाइम कम्पेरिजन गऱ्यो भने के हुन्छ, अब हामीले यदि लुपमा लिनु पऱ्यो भने चाहिँ अब 0 इन्डेक्स चल्दाखेरि चाहिँ हामीले के कम्पेयर गर्छौँ, यो दुइटालाई कम्पेयर गर्छौँ। यो दुइटालाई कम्पेयर गर्दाखेरि के हुन्छ, अभियसली यो 23 ठुलो छ, त्यसपछि हामीले केही गर्नु पर्दैन होइन। अनि जब फेरि हामीले वान टाइम कम्पेयर गर्छौँ, वान टाइम कम्पेयर गर्दाखेरि के हुन्छ, 23 र 46 कम्पेयर हुन्छ। अभियसली यहाँ पनि हामीले केही गर्नु पर्दैन, एज it is नै हुने भयो। अनि 2 इन्डेक्सलाई कम्पेयर गऱ्यौँ भने के हुन्छ, 2 र 3 कम्पेयर गर्छौँ। 2 र 3 कम्पेयर गर्दाखेरि के हुन्छ, यो चाहिँ सिफ्ट हुन्छ। अनि त्यसपछि अब फेरि के गर्छु मैले, 0 1 2 भयो। अब त्यसपछि थर्ड टाइम कम्पेयर थर्ड इन्डेक्सको लागि कम्पेरिजन गर्दाखेरि के हुन्छ, किनकि हाम्रो एरे एलिमेन्ट चाहिँ 0बाट स्टार्ट हुन्छ इन्डेक्सेसहरू चाहिँ, त्यही भएर हामीले चाहिँ 0 1 2 3 नै लेखेको छौँ। नाइ भने 1 2 3 4 हुन्थ्यो यो चाहिँ है। अब थर्ड इन्डेक्स लियो भने अब 46 र 7 म 3 टाइम चलाउँदाखेरि 0 1 2 3 भयो, यो दुइटा कम्पेरिजन हुन्छ। राइट साइडमा चाहिँ के आउँछ, यो चाहिँ 46 चाहिँ राइट साइडमा आउँछ होइन। अनि फोर्थ टाइम चल्दाखेरि के हुन्छ, अब 46 र 33 चाहिँ कम्पेरिजन हुन्छ, 46 चाहिँ राइट साइडमा आयो है। अनि त्यसपछि फिफ्थ टाइम चल्दाखेरि के हुन्छ, अब फिफ्थ इलिमेन्ट र फिफ्थ इन्डेक्स इलिमेन्ट र यो कम्पेरिजन हुन्छ। त्यसपछि के हुने भयो, यहाँ इलिमेन्ट चाहिँ यहाँनिर आयो होइन। अनि त्यसपछि सिक्स टाइम चल्दाखेरि के हुन्छ, सिक्स टाइम चल्दाखेरि चाहिँ अब 46 र 50 कम्पेरिजन हुन्छ। 46 र 50 कम्पेरिजन हुने बित्तिकै 50 राइट साइडमा चाहिँ हामीले एज it is नै छोडिदिन्छौँ, यसलाई केही पनि गर्दैन। त्यसपछि सेभेन टाइम चल्दाखेरि के हुन्छ, यो 50 राइट साइडमा जान्छ अनि त्यसपछि के हुन्छ, 46 चाहिँ अगाडिपट्टि आउँछ। अनि एट्थ टाइम चल्दाखेरि के हुन्छ, एट टाइम चल्दाखेरि के हुन्छ, यो चाहिँ 50 राइट साइडमा जान्छ, 42 चाहिँ के हुन्छ, लेफ्ट साइडमा आउँछ। मैले यहाँनिर लाइन ड्र गरेँ भने के हुन्छ, यो राइट पोर्सन चाहिँ यहाँदेखि पछाडिपट्टि चाहिँ के छ, यो चाहिँ सर्टेड छ होइन। अब हामीले चाहिँ फर्स्टमा 8 टाइम 0देखि 8सम्म चलायौँ भने के हुन्छ, यो फिफ्थ इलिमेन्ट भनेको लास्ट इलिमेन्ट चाहिँ सर्टेड फर्ममा छ होइन। फेरि म स्टार्ट गर्छु सुरुबाट। अनि त्यसपछि अब 0 टाइम चलाउँदाखेरि यो 1 टाइम हामीले चलायौँ, त्यसपछि अनि भनेको यो फर्स्ट इलिमेन्ट भने 1 भने चाहिँ फर्स्ट इलिमेन्ट, त्यसपछि जिरोबाट फेरि म सुरु गर्छु, 4 र 23 कम्पेयर हुन्छ, केही पनि हामीले केही गर्नु पर्दैन। फेरि 1 टाइम चलाउँदाखेरि के हुन्छ, 23 र 13 कम्पेरिजन हुन्छ। अब 13 अभियसली सानो छ, यो चाहिँ के हुन्छ, यो चाहिँ राइट साइडमा आउँछ। त्यस पछाडि हेऱ्यो भने के हुन्छ, अब फेरि मैले सेकेन्ड टाइम चलाउँछु यो चाहिँ, दुई टाइम चलाउँदाखेरि चाहिँ सेकेन्ड इन्डेक्सको लागि चलाउँदाखेरि चाहिँ यो र यो कम्पेरिजन हुन्छ। यो कम्पेरिजन हुँदाखेरि 23 अभियसली पछाडिपट्टि आउँछ, 7 चाहिँ अगाडि आउँछ। यो भयो। त्यसपछि फेरि हामी के गर्छौँ, 0 1 2 को लागि चलायौँ, फेरि 3 को लागि चलाउँछौँ, 3 को लागि चलाउँछौँ। 3 को लागि चलाउँदाखेरि के हुन्छ, 23 यहाँ जान्छ, फेरि सरी यो 33 यहीँ नै हुन्छ, 23 यहीँ नै हुन्छ। हामीले किनकि 33 ठुलो हुने बित्तिकै हामीले चलाउनु चाहिँ पर्दैन होइन। अनि कति टाइम चलाउँछौँ हामी, फोर्थ इन्डेक्सको लागि चलाउँदाखेरि चाहिँ अब हामीले के गर्नुपर्छ, स्वाइप गर्नुपर्छ। 33 यहाँनिर आउँछ, 1 चाहिँ के हुन्छ यहाँनिर आउँछ होइन। त्यस पछाडि फिफ्थ टाइम चलाउँदाखेरि के हुन्छ, फिफ्थ टाइम चलाउँदाखेरि चाहिँ हामी के गर्छौँ, 33 र 46 कम्पेयर गर्छौँ। अभियसली हामीले स्वाइप गर्नु पर्दैन। त्यसपछि फिफ्थ पछि सिक्स टाइम चलाउँछौँ, 46 र 46 कम्पेयर हुन्छ, हामीले यसलाई पनि केही गर्नु पर्दैन। त्यसपछि सेभेन टाइम चलाउँदाखेरि के हुन्छ, अब चाहिँ 46, लास्ट 46 र 42 कम्पेयर हुन्छ। यो के हुन्छ, यो चाहिँ राइट साइडमा आयो, 46 चाहिँ यहाँनिर आयो होइन। अब यो नोटिस गऱ्यो भने यो के हो, अब चाहिँ यो चाहिँ सर्टेड। अब यसलाई चाहिँ म के गर्न सक्छु, कुनै कलर दिन सक्छु यसलाई चाहिँ। यो के भयो, यो चाहिँ सर्टेड फर्ममा छ, यो चाहिँ सर्टेड फर्ममा छ। सेम कुरा फेरि म के गर्न सक्छु, स्टार्टिङबाट चाहिँ फेरि सेम कुरा स्टार्ट गऱ्यो भने के हुन्छ, अब फेरि अर्को एलिमेन्ट चाहिँ एड हुन्छ होइन। अब एड हुँदाखेरि के हुने, कसरी चलिरहेको छ यो, कति टाइम चल्छ त यो, हामीले कति टाइम कम्पेरिजन गरिरहेको छौँ त। अब यहाँ 8 टाइम 8 टाइम चलाइरहेको छौँ होइन। त्यसपछि यहाँ 7 टाइम चलेको छ। फेरि अर्को टाइम कति हुन्छ, यो 6 टाइम चल्दाखेरि के हुन्छ मेरो यो, किनकि यो घट्दै घट्दै जान्छ यो चाहिँ होइन। 6 टाइम चल्दाखेरि के हुने भयो, फेरि अब यो हामीले कम्पेरिजन सुरुबाट गर्छौँ, यो र यो र यो भयो, त्यसपछि यो यहाँ जान्छ, यो यहाँ जान्छ होइन, यहाँ जान्छ। त्यस पछाडि फेरि 33 र 23 कम्पेयर हुन्छ, यो केही पनि हुँदैन, 23 र 1 कम्पेयर हुन्छ, अगाडिपट्टि आउँछ। अनि 33 र 46 कम्पेयर हुन्छ, अनि 46 र 42 कम्पेयर हुँदाखेरि के हुन्छ, यो चाहिँ यहाँनिर आउँछ। अब फेरि यो आइट्रेसन सकिने बित्तिकै के हुन्छ, यो लाइन चाहिँ अगाडिपट्टि आउँछ। अब तिम्रो यो पनि के हुन्छ, यो पनि आफै सर्टेड अर्डर छ। यो राइट साइड हेऱ्यो भने सर्टेड छ, यो चाहिँ लेफ्ट साइड चाहिँ के छ, अनसर्टेड छ। फेरि अब हामीले फिफ्थ टाइम चलायौँ भने, 5 चलायौँ भने यसको तलपट्टि 5 टाइम चलाउँदाखेरि के हुन्छ, अब यो दुइटा कम्पेयर गर्छौँ, फेरि यो दुइटा कम्पेयर गर्छौँ, ठुलो छ, त्यसपछि यहाँ र यहाँ कम्पेयर गर्छौँ होइन। त्यस पछाडि फेरि यो दुइटा कम्पेयर गर्छौँ, ठुलो छ, राइट साइड नै ठुलो छ। यो गर्दै गर्दाखेरि के हुन्छ, अब चाहिँ 42 पनि आफ्नो ठाउँमा चाहिँ आयो। अब चाहिँ त्यसपछि फेरि म 4 टाइम चलाउँछु होइन, यो 4 टाइम चलाउँछु। अब 4 टाइम चलायो भने के हुन्छ, अब फेरि यो दुइटा कम्पेयर हुन्छ, त्यसपछि यो र यो कम्पेयर हुन्छ, यो 1 चाहिँ यहाँनिर आउने भयो। त्यसपछि 7 र 13 कम्पेयर हुन्छ, 13 र 23 कम्पेयर हुन्छ, फेरि 33 आउने भयो। यो के हुने भयो, यो चाहिँ आफै सर्टेड हुने भयो होइन। अनि फेरि 3 टाइम हामीले चलाउँदाखेरि चाहिँ, 3 टाइम चल्दाखेरि के हुन्छ, फेरि 23 चाहिँ यो म जस्ट लेख्छु यसलाई चाहिँ 3 टाइम चल्छ, 23 के हुन्छ, यो चल्दाखेरि यसरी चाहिँ यहाँनिर आउँछ। अनि अर्को पालि 2 टाइम चलाउँछौँ, 2 टाइम चलाउँदाखेरि के हुने भयो, यो चाहिँ यहाँ आउँछ होइन। फेरि 1 टाइम हामीले चलाउँछौँ, 1 टाइमको लागि 1 टाइम चलाउँदाखेरि के हुन्छ, यो चाहिँ यहाँनिर आउँछ होइन। अनि अभियसली यो पहिले नै स्वाइप भइसकेको हुन्छ, यो 3 या 2मा चाहिँ 1 र 4 यतापट्टि आइसकेको हुन्छ। अनि 0th इन्डेक्सको लागि चलाउँदाखेरि के हुन्छ, यो चाहिँ यहाँनिर आउँछ। अनि यहाँनिर आउँदाखेरि के हुन्छ, यो चाहिँ पहिले आफै पनि सर्टेड भइसकेको हुन्छ। जब हामी थर्ड या सेकेन्ड टाइममा हामीले यो नम्बरलाई चाहिँ कम्पेरिजन गरेनौँ, यो जस्ट राख्दाखेरि के हुन्छ, यो राइट साइड चाहिँ सर्टेड हुन्छ। यो कति टाइम चलायौँ त हामीले यसलाई चाहिँ, यो 1 2 3 4 5 6 7 8 अनि 9 टाइम चलायौँ। अब हाम्रो एरेको साइज कति छ, एरेको साइज चाहिँ 10 छ। हामीले कति टाइम चलाउनु पर्यो, 9 टाइम चलाउनु पर्यो। अनि फर्स्टमा म यो यसको सोल्युसन चाहिँ के, कति टाइम यो चलाएँ भने जुन हामीले बबल गराउने काम गरेको छौँ, 9 टाइम गऱ्यो भने चाहिँ के हुन्छ, सबै एलिमेन्ट सर्ट हुन्छ होइन। ओके, अब चाहिँ हामी प्रोग्राम लेख्छौँ होइन। मसँग एउटा एरे छ, यो 4 46 23 13 गर्दै सेम एरे हो जुन हामीले यहाँनिर कुरा गरिरहेको थियौँ। अब मैले सर्ट गर्नु पऱ्यो भने चाहिँ म डाइरेक्ट गएर सबै प्रब्लमलाई चाहिँ सर्ट गर्ने कोसिस चाहिँ गर्दिनँ। म चाहिँ रादर देन सिङ्गल एलिमेन्ट या माइन्युट प्रब्लमलाई सल्भ गर्छु अनि पछाडि बल्ल गएर के गर्छु, सबै एरेलाई चाहिँ सर्ट गर्छु। फर इक्जाम्पल यहाँ हेऱ्यो भने म के गर्छु, 0 देखि 8 सम्म चलाएर टोटल 9 टाइम चलाएर के गर्छु, म सबभन्दा राइट साइडमा चाहिँ 50 पुऱ्याउने कोसिस गर्छु। त्यस पछाडि फेरि के गर्न सक्छु, 7 6 5 चलाउँदै के गर्न सक्छु, म यो सबै एलिमेन्टहरू चाहिँ सर्ट गर्न सक्छु। म जस्ट स्टार्टिङ गर्छु फर्स्ट एलिमेन्टबाट। For int j is equal to 0, j less than, अब यहाँनिर 8 छ, मैले 9 राखिदिन्छु। जे 0 देखि 8 सम्म चल्छ अनि त्यसपछि जे प्लस प्लस भयो। त्यसपछि के हुन्छ, म चाहिँ if A of जे चाहिँ ठुलो छ के भन्दा ए अफ जे प्लस 1 भयो भने त्यति बेला के गर्न सकिन्छ, स्वाप गर्न सकिन्छ जे प्लस 1 र केसँग, ए जे र जे प्लस 1 होइन। अब यो गर्दाखेरि के हुन्छ, अब यो फर्स्ट कन्डिसन हो, फर्स्ट जुन हामीले यो कुरा हेरिरहेछौँ नि, यहाँनिर सबभन्दा राइट साइडमा के जान्छ, 50 जान्छ। म यसलाई सिम्पली प्रिन्ट गरेर पनि देखाउन सक्छु। For int is equal to 0 less than 9 9 होइन, हामीसँग टोटल 10 साइजको एलिमेन्ट हुँदाखेरि के गर्नुपर्छ हामीले, अब किनकि साइज हाम्रो 10 छ, मैले नभए यसको इन्ट एन भन्दा पनि साइज is equal to यो राख्न सक्छु। म सिम्पल यहाँ साइज राखिदिन्छु, हामी टोटल सबै एरेलाई चाहिँ प्रिन्ट गर्न सक्छौँ होइन। यो गऱ्यो भने अब राइट साइडमा चाहिँ हाम्रो के आउँछ, यहाँनिर 50 आउँछ। हेऱ्यो भने यो चाहिँ के भयो, 50 आयो। अब नोटिस गऱ्यो भने के छ, हामी कति टाइम चलाउँदाखेरि के हुन्छ, यो सबै एरे चाहिँ सर्टेड भएको छ त। अब हामीले कति टाइम चलाएको छौँ, 0, टोटल हेऱ्यो भने 1 2 3 4 होइन, अनि 5 6 7 8 अनि 9 टाइम चलायो भने के हुन्छ, यो होल एरे चाहिँ सर्ट भएको थियो। पछाडि प्रेजेन्टेसन हेर्दाखेरि फर म के गर्न सक्छु, int I is equal to 0, I less than size भन्दा पनि अहिले मैले के गर्न सक्छु, लेस देन इक्वल टु 9 राखिदिन्छु। अनि 9 राखेर म के गर्न सक्छु, यो सबै भित्रको लजिक चाहिँ मैले यसरी लिन सक्छु। अब यो गर्दाखेरि के हुन्छ, अब यो सबै एरे चाहिँ सर्टेड फर्ममा चाहिँ आउँछ होइन, 1 4 7 13, किनकि 9 टाइम भनेको चाहिँ टोटल हामीले कति टाइम चलाएको छौँ, 1 2 3 4 5 6 7 8 गर्दै 9 टाइम चलाउँछौँ। 9 टाइम भनेको चाहिँ 1 देखि हो। सो हामीले टोटल चलाउनु पर्ने भनेको कति कति हो, 8 टाइम चाहिँ हो होइन। यहाँ हेऱ्यो भने अब यसलाई 0बाट सुरु गऱ्यो भने चाहिँ 0 1 2 3 4 5 6 7 8 भयो। 8 गर्दाखेरि पनि के हुनुपर्छ, यो चाहिँ सर्ट हुनुपर्छ भयो। अब 0 देखि 8 टाइम चलाउँदैछ, हामी टोटल कति टाइम चलाउँछौँ, 9 टाइम चलाउँछौँ। 9 टाइम चलाउँदाखेरि के हुन्छ, 9वटा एलिमेन्ट आफै सर्ट हुँदाखेरि त्यो 10th element चाहिँ के हुन्छ, आफै सर्ट हुन्छ, जुन चाहिँ 0th इन्डेक्समा छ होइन। अब यसलाई मैले यो पनि गर्न सक्छु, यहाँनिर 9 राखेर लेस देन 8 गऱ्यो भने पनि यसले पनि काम गर्छ। गर्यो, यो चाहिँ एलिमेन्ट चाहिँ सबै सर्ट भयो। अब फेरि मैले यो साइज यसलाई चाहिँ के गर्न सक्छु, साइज माइनस 1 पनि लेख्न सक्छु, किनकि साइजको भ्यालु कति छ, 10, 10 माइनस 1 गऱ्यो भने कति हुन्छ, 9 हुन्छ। यसले पनि काम गर्छ। अब यस तल पनि मैले के गर्न सक्छु, सेम चाहिँ साइज माइनस 1 गऱ्यो भने के हुन्छ, यसले चाहिँ सर्ट गर्छ। तर नोटिस गऱ्यो भने के हुन्छ, यसले हरेक टाइम चाहिँ कति टाइम चलाएको हुन्छ, साइज भनेको चाहिँ 10 छ, 10 माइनस 1 9 हो, 9 भनेको लेस देन 9 भनेको 9 टाइम चलाइरहेको छ यसले चाहिँ 0 देखि 8 इन्डेक्ससम्म। तर हामीलाई हरेक टाइम 8 टाइम चलाउनु पर्छ पर्दैन, हामीले के गर्न सक्छौँ, हरेक टाइममा चाहिँ एक एक नम्बर चाहिँ घटाउन सक्छौँ। अब सुरुमा के गर्नु, म यसको लागि के को हेल्प लिन सक्छु, मैले चाहिँ आईको हेल्प लिन सक्छु। सुरुमा आईको भ्यालु कति हुन्छ, आईको भ्यालु 0 हुन्छ। 0 हुँदाखेरि के हुन्छ, यसले चाहिँ 50लाई सबभन्दा राइट साइडमा लान्छ। अब त्यो 50 लाने बित्तिकै हामीले के गर्न सकिन्छ, त्यो 50लाई चाहिँ डिस्कार्ड गर्न सकिन्छ। डिस्कार्ड गर्ने बित्तिकै के हुन्छ, अब अर्को नेक्स्ट टाइममा चाहिँ आईको भ्यालु 1 हुँदाखेरि 50 चाहिँ डिस्कार्ड हुन्छ। नेक्स्ट टाइम आईको भ्यालु कति हुन्छ, 2 हुन्छ। 2 हुँदाखेरि के कति कुन डिस्कार्ड हुन्छ, 46 डिस्कार्ड हुन्छ होइन। फेरि 3 हुँदा कति कुन कुन डिस्कार्ड हुन्छ, 46 46 अनि 50 डिस्कार्ड हुन्छ। यो गर्दै म यो चलाएँ भने के हुन्छ, यो एरे चाहिँ आफै सर्टेड हुन्छ। अब यही नै हो बबल सर्ट होइन। अनि फेरि अरू सर्टिङ पनि हामीले हेरौँला। धन्यवाद।